एकजना बच्चा हेर्ने मान्छे त चाहिने हो साथीहरू होइन। भाउजूहरूले दाईहरूले सबैले समातिदिनुहुन्थ्यो क्या। घर किरा भएको छु साथीहरू, म घर किरा। धारा पनि छैन, बत्ती पनि छैन, अन्त निस्केर जाने भन्छ। हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेका छौँ हजुरहरूको माझमा होइन। हेरेर माया गरिदिनु होला। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक छौँ, एकदम ठिक छु। मौसम हेर्नु नि साथीहरू, यस्तो घाम लागेको छ। वा, घाम लाग्दा चाहिँ लुगा सुक्छ, त्यही खुसी लाग्छ क्या मलाई चाहिँ होइन। हिजो पनि बिहानदेखि दिनभरि नै घाम लाग्यो, फेरि हिजो नि पानी एकचोटि पनि परेन। अस्ति चाहिँ 2:30 बजीदेखि नै क्या ठुलो पानी परेको थियो होइन। आज त नपर्ला जस्तो छ, परे नि केही छैन होइन। यस्तो घाम लागेको छ, कहिल्यै पानी नपर्ला जसरी घाम लागेको छ हेर्नु न। वाउ, यस्तो हुनुपर्छ तिमीहरू, हेर्दै गर्नु होला। एकजना बच्चा हेर्ने मान्छे त चाहिने हो साथीहरू होइन। के गर्नु, अरू काम गर्न भ्याउँदै भ्याउँदैन, त्यो मान्दैन बच्चाहरूले, गाह्रो छ। घरमा एक्लै खाना पनि बनाउनु पऱ्यो। अब फेरि भोकाएर आउनुहुन्छ नि त आमाहरू, भाइ बहिनीहरू, रेडी बनाउनु पऱ्यो घरमा बसेको मान्छेले त होइन। अब यो सुत्दा पनि सुत्दैन कि फेरि, अघि भर्खर त उठेको, अब यो सुत्छ कति 2 घन्टा 2.5 घन्टापछि सुत्छ कि नत्र त्यस्तै हो, सुत्दैन। दिउँसो त सुत्दै सुत्दैन, दिनभरि खेलायो बस्यो। बच्चा हेर्न चाहिँ झ्याउ काम हो साथीहरू। माथि घरमा त म है, माथि घरमा हुँदा त हजुरहरूले देख्नुभयो होला, भ्लग हेर्नुभएको छ भने होइन। म बच्चा आमालाई छोडेर अन्त अन्त मात्रै गइरहन्थेँ क्या। अहिले पनि त्यस्तै पनि हिँड्न पाएँ कति आनन्द भन्ने लाग्छ, तर दिनभरि आफैले हेर्नुपर्छ, अल्छी लाग्ने रहेछ। दिनभरि अरू काम नगरे नि बच्चा हेर्नलाई भयो भने एकजना साथी भयो भने त पालै पालो बोक्ने, सुतेन भने पालै पालो डुलाउने, त्यस्तो गर्नुहुन्थ्यो नि त। माथि घरमा हुँदाखेरि चाहिँ भाउजूहरूले दाईहरूले सबैले समातिदिनुहुन्थ्यो क्या। अहिले नि फुर्सद हुँदा चाहिँ यहाँको भाइ बहिनीले चाहिँ समाउँछ नि त, समाउन त, तर नि स्कुल जानुपर्छ, दिनभरि आफैलाई पर्छ। माथि घरमा चाहिँ भाउजूहरूले दाईहरूले, दाईको छोरा आयो भने दाईको छोराले, हाम्रो घरको आमा बाउ सबैले एकछिन कोक्रोमा रोयो भने समातिहाल्थ्यो। यहाँ त छैन, के गर्नु, यहाँ काम धेरै त के भन्नु होइन, काम गर्नुपर्छ, त्यही हो। काम गर्नु जानुपर्छ सबैजना, सबैजना घरमा थेचारेर पनि भएन नि त। अनि त्यही भएर सबैजना काम कामै, बच्चा हेर्नुपर्छ, के गर्नु साथीहरू, खाना बनाउनु पर्छ। यसलाई जबरजस्ती सुताएर पनि खाना बनाउनु पर्छ म चाहिँ, त्यही हो। उहिलेको मान्छेहरूले कसरी हुर्काउँछ होला है, हाई चाहिँ गर्छ सुत्दैन। यति यति धेरै बच्चाहरू हुन्छ नि त, कसरी हुर्काउँछ होला है। हामीले त एउटा हुर्काउनु नि यत्रो गाह्रो भइरहेछ, कस्तो पीडा छ मलाई। घर किरा भएको छु साथीहरू, म घर किरा, घरमा मात्रै थेचर्ने, कतै नजाने। माथि हुँदा त कति ठाउँ पुग्थेँ म है, यहाँ त छैन। मैले चाहिँ खानासाना बनाएँ साथीहरू होइन। पानी लिन गएको यस्तो झोलामा पानी पनि लिन ऊ तल ऊ त्यो घरमा जानुपर्छ क्या। हाम्रो यहाँ धारा पनि छैन, अनि मोबाइल चार्ज गर्न पनि हिँडेको, यहाँ चाहिँ बत्ती पनि छैन, धारा पनि छैन नि त। पानी छन चाहिँ छ होइन, तर त्यो खाँदैनौँ के, जमिनबाट निस्केको के के भन्छ त्यही पनि हामीले त्यो कपडा धुनलाई मात्रै राख्छौँ होइन। अनि खानालाई पानी चाहिँ तलैबाट ओसार्नुपर्छ क्या। अनि मोबाइल चार्ज गर्न, बत्तीहरू चार्ज गर्नु पऱ्यो भने तलै जान्छौँ क्या हामी चाहिँ। यहाँ चाहिँ अब यो महिनाभरिमा चाहिँ ल्याइदिन्छु लाइन अनि धाराहरू भनेको छ अरे होइन। अब यो यस्तो यो कुरा भनेर चाहिँ यहाँ जति वर्ष भयो बसेर होइन, 2.5 1.5 वर्ष जति भयो होला, ल्याइदिन्छु ल्याइदिन्छु भन्छ, ल्याइदिनु चाहिँ सकेको छैन अहिलेसम्म है। अब यो महिनाभरि ल्याइदिन्छु भनेको छ अरे, अब हेरौँ के हुन्छ। Let's see, ल्याइदिए राम्रो, नल्याइदिए अब यो के भन्छ, यो धानहरू उठाएसम्म मात्रै बस्ने, त्यसपछि निस्केर जाने भन्दै थियो होइन। अनि त्यही हो साथीहरू, जब खानेपानीको लागि पनि यति दुःख गर्नुपर्छ। जब भएको मोबाइल भएको चार्ज नभएको, मोबाइल चार्ज गर्न जे गर्न नि यहीँ आउनुपर्छ। पानी दिनदिनै यसरी ओसार्नुपर्छ, दिनदिनै मैले ओसार्नु पर्ने चाहिँ होइन, भाइहरूले ओसारिदिन्छ। अनि भाँडाहरू चाहिँ हामीले माथि नै धुन्छौँ।
अनि त्यो जमिनबाट निस्केको पानी भयो नि फोहोर जस्तो लाग्छ नि त, अनि त्यही माझ्छौँ, अनि फेरि पनि फेरि यही पानीले चोखाउँछौँ के। अनि त्यही हो साथीहरू, पानी ओसार्ने, खाना बनाउने, यसो यस्तो गर्दै दिन बित्छ मेरो चाहिँ। घरबाट निस्किन पाउँदैन, त्यो त नि होइन। त्यो घरबाट यहाँसम्म आउनुपर्छ पानी लिन, मोबाइल चार्ज गर्न। जिन्दगी झन्ड हो गया दोस्तों मेरा, क्या करें, कुछ ना करें, सङ्घर्ष गर्नु पर्यो पानीको लागि। हरियो वन नेपालको धन भन्न मिल्छ त यो धानबारीलाई? मिलेन नि होइन। त्यही भएर पानी थाप्छौँ है साथीहरू। म चाहिँ अब पानी सानी पनि लिएर आइसकेँ। पानी थाप्ने ठाउँमा चाहिँ म एक घन्टा बढी बढी बसेको होला, किनभने मोबाइल चार्ज गरिरहेको थिएँ नि त, अनि मोबाइल लिएर आउनु पर्ने थियो, अनि चार्ज गरेर मात्रै आएको म घर आएँ। अब बाबुलाई नुहाइदिनु पऱ्यो, आज शनिबार हो नि त, अनि 5-6 दिन भएको होला ननुहाएको, अनि तेलले अब चिलाउँछ होला नि त, त्यही भएर अब नुहाइदिन्छु, तेल लगाइदिन्छु। भर्खर उठेको छ, अनि अब फेरि सुताउने हो साथीहरू। अब खानासाना खाएर पऱ्यो नि त होइन, नुहाइ धुवाइ गरेर तेल सेल लगाएर अनि सुताइदिने, अनि खाना खानु पऱ्यो। भोक लागिसक्यो, पेटमा मुसा कुदिसक्यो, 10 बज्न लागिसक्यो। बारीमा जानुभएको मान्छेहरू अहिलेसम्म आउनु भएको छैन, गाह्रो छ। हामी आमा छोराको हालतहरू तेल लाएर नि नुहाएर तेल लाएर नि सुतेर फेरि उठेको, खानै खान दिँदैन यसले मलाई, गाह्रो छ साथीहरू, के गर्नु है। बाहिरको मौसम चाहिँ यस्तो छ, हेर्नु न, यस्तो घाम टिलिक टिलिक टल्केको छ, अनि हामीलाई गाह्रो हुँदैन त होइन। तल तल लग्यो भने झन् त्यस्तै गर्मी, चोटामा आयो भने चाहिँ यहाँ झ्यालबाट अलिअलि हावा आउँछ नि त, त्यही भएर कस्तो चिच्याएको हो कालो यार, हेत्त। यस्तै साथीहरू, मेरो दिन यसरी नै बितिरहेछ, के गर्ने, यसलाई सम्हाल्नै गाह्रो, गर्मी पनि त्यस्तै। स्याबास, त्यस्तो गर्नुपर्छ। दिनभरि यस्तै गरेर बस्नुपर्ने हुन्छ। रोएको कि चिच्याएको कि के हो यार, किन? अहिले चाहिँ घाम अलिकति कम भएछ। बेलुकाको खाना बनाउने बेला पनि भइसक्यो। हेर्नु न, अहिले चाहिँ घाम चाहिँ लाग्दैन, नत्र चाहिँ यहाँ त 6 बजेसम्म नि घाम लाग्छ कि के गरे कालो हेत्तेरी। अब बेलुकाको खानासाना बनाउनु पर्ने हुन्छ। दिनभरि घरमा बस्ने, अब खानासानाहरू त बनाएर दिनु पऱ्यो नि त होइन, नत्र बच्चा झेल्नुपर्छ। कम त पीडा छ मलाई, सानो किन चिच्याएको होला, के देखेँ यसले त, छ्याथुक खेलाउनु नगर न। भिडियो अन्तिमसम्म हेरिदिनु भएको भए मिठो कमेन्ट छोडिदिनु होला हजुरहरूले होइन। आयै म कस्तो डाँका रहेछ, छ्या, कति चल्यो होला।